प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो साँझ भएको भेटवार्ता पनि निष्कर्षविहीन। एमसीसी राष्ट्रघाती भए आफूले अघि नबढाउने प्रचण्डलाई ओलीको जवाब। केपी ओली र माधव नेपालसँग चिनिया नेताको संवाद। सत्ता साझेदार भएर गठबन्धनमा बस्ने अनि सरकारको प्रस्तावमा असहमति राख्न नसुहाउने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमसीसी सदनबाट निष्कर्षमा पुग्ने वातावरण बनेको सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। छिट्टै निर्वाचन आचार संहिता लागू हुने निर्वाचन आयोगको ठहर। रुस र युक्रेन युद्धको असर नेपाली भन्सारसम्म। नेपाली भूमिमा कसैलाई चीन विरोधी गतिविधि गर्न नदिने माधव नेपालको प्रतिक्रिया। जहाजमा अनधिकृत व्यक्ति चढेको घटनामा नेवानीका सुरक्षा कमान्डर निलम्बित। हालसम्म 10 लाखले लगाए कोरोना विरुद्धको बुस्टर डोज। घुस लिँदा लिँदै समातिए मालपोत कार्यालय चाबहिलका खरिदार। पशुपतिमा 2 वर्षपछि महाशिवरात्रि मेला। कसरी हुँदैछ महाशिवरात्रि मेला, यसबारे दिनेछौँ पुरै जानकारी। विप्लवले कानुन मन्त्री बडुको घरमा कालो झन्डा र ब्यानर झुन्डायो। चितवनमा बाघको आक्रमणबाट एक वृद्धाको मृत्यु। युक्रेनमा रहेका नेपाली त्रसित, राजधानी किभ छाड्ने तयारीमा। नेपाल भारत नमो ऊर्जा बैठक, नेपालको बिजुली किन्न भारत सहमत। 59 अङ्कले घटेको शेयर बजार रातम्य, कारोबार रकममा भने सुधार। र ग्लोबल क्वालिफायरमा नेपाल तेस्रो, ओमान 9 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भएको भेटवार्ताको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता हिजो साँझ सकिएको छ। देउवालाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली राति 7:30 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। काङ्ग्रेस र एमाले नेताहरूबीच करिब 1.5 घण्टा छलफल भएको थियो, तर कुनै निष्कर्षमा भने नपुगेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनले छलफल सकारात्मक भएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित नेताहरूसँग दिउँसो पनि लामो छलफल भएको थियो। अहिले पनि लामो छलफल भएको छ, मन्त्री कार्कीले भने। प्रधानमन्त्री देउवाले सबैको सहयोगमा एमसीसी सम्झौतालाई संसदबाट निकास दिने कुरा गर्नुभएको छ। मन्त्री कार्कीले छलफलमा एमाले अध्यक्ष ओलीले पुरानै कुरा दोहोऱ्याउनु भएको बताए। उहाँहरूले पनि पुरानै कुरा गर्नुभयो। हामीले जुन कुराले संसदमा प्रवेश पाएका छैनौँ त्यो समस्या समाधान नभइन्जेलसम्म हामीले संसदमा आएर कुरा राख्न सम्भावना रहँदैन। त्यसैले संसदमा पहिले हाम्रो सहभागिता हुने व्यवस्था गर्नुहोस्, भेटमा ओलीले भनेको उद्धृत गर्दै मन्त्री कार्कीले भने। मन्त्री कार्कीले बिहिबार भएका छलफलले संसदलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि सहयोग पुग्ने बताए। यस्ता छलफलबाटै संसदलाई व्यवस्थित र प्रभावकारी बनाउन मद्दत पुग्छ र यसो छलफल जारी रहन्छ। हामीले सार्वजनिक संसदको गरिमालाई स्थापित गर्न सकेनौँ भने जनतामा निराश छाउँछ। त्यसैले संसद चाँडै सुचारू गर्नुपर्छ भन्ने छ, तर छलफल निष्कर्षमा पुगेको छैन, उनले भने। मन्त्री कार्कीले शुक्रबारको प्रतिनिधि सभा बैठकबाट एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल सुरु हुने पनि बताएका छन्। बिहिबार बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएपछि संसद भवनमै प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भएको थियो। एमाले अध्यक्ष ओलीसहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमाङ, विष्णु पौडेल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो साँझ पुगेका थिए। भेटमा काङ्ग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। सरकारले एमसीसी सम्झौता संसदमा अनुमोदनका लागि पेश गरेको छ, तर त्यसमाथि छलफल हुन र अनुमोदनको प्रक्रिया अघि बढाउन सत्तारूढ गठबन्धनमा सहमति जुटेन। त्यसकारण प्रधानमन्त्री देउवाले विपक्षीको साथ खोजिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीमा राष्ट्रघाती कुरा केही पनि नभएको बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा नेकपा माओवादी केन्द्रका नेताहरूसँग भएको छलफलमा एमाले अध्यक्ष ओलीले आफूहरूले एमसीसीलाई अहिलेसम्म कहिले राष्ट्रघाती नभनेको बताएका हुन्। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको अवरोध खोलेर छलफलको वातावरण बनाउन एमाले अध्यक्ष ओलीसँग आग्रह गरेका थिए। तर एमाले अध्यक्ष ओलीले पहिले आफूहरूले कारबाही गरेका 14 जना सांसदहरूलाई प्रतिनिधि सभा सहभागी नहुने वातावरण बनाउनु पर्ने शर्त राखे। पहिले हामीले कारबाही गरेका 14 जना सांसदलाई प्रतिनिधि सभामा सहभागी नगराउने वातावरण बनाउनुहोस्, ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने। त्यसपछि हामीले प्रतिनिधि सभाको अवरोध खोल्छौँ अनि एमसीसीबारे छलफल गरौँला।
माओवादी केन्द्रका नेताहरूले भने एमसीसी राष्ट्रियताको मुद्दासँग जोडिएको हुनाले पहिले त्यसलाई असफल पार्न आग्रह गरेका थिए। हामीले संसदबाट एमसीसी फेल भएपछि अरू बृहत्तर छलफल गरौँला भनेका थियौँ, छलफलमा सहभागी माओवादी केन्द्रका एक नेताले भने। उहाँले मैले एमसीसीलाई कहिल्यै राष्ट्रघाती भनेको छु भनेर भन्नुभयो। कुरा बुझ्दा एमाले र काङ्ग्रेस निकै अघि बढेको जस्तो देखियो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवाद गरेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसीबारे चर्को बहस भइरहेका बेला सीपीसीका विदेश विभाग प्रमुख सङ ताओले एमाले अध्यक्ष ओली र विदेश विभाग उपप्रमुख चेई झाओले एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग भिडियो संवाद गरेका हुन्। भिडियो संवादका क्रममा नेपाल चीन सम्बन्धबारे कुराकानी भएको चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले जनाएको छ। संवादका क्रममा सीपीसीका अधिकारीहरूले नेपाली जनताले आफ्नो विकासको बाटो आफै तय गर्ने कुरामा चीनको सधैँ साथ रहने बताएका छन्। साथै बेल्ट एन्ड रोडले दुई देशको सहकार्य अझ बलियो हुने विश्वास व्यक्त गरेको सीपीसीको विदेश विभागले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता साझेदार दलको रूपमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई दोहोरो चरित्र नदेखाउन आग्रह गर्नुभएको छ। विभिन्न दलहरूको गठबन्धन तत्कालीन राजनीतिको निकास र संविधानको रक्षाको निम्ति बनेको भए पनि सरकारको आवश्यकतासँगै समृद्धि विकासको मुद्दामा पनि एक ठाउँमा आउनुपर्ने उहाँले तर्क गर्नुभयो। हिजो बिहिबार बेलुकाको कुराकानीमा महामन्त्री शर्माले सत्ता साझेदार भएर गठबन्धनमा बस्ने तर सरकारको प्रस्तावमा विमति राख्ने विषय नसुहाउने बताउनुभयो। जनताको हितको विषयमा सत्ता पक्ष र विपक्षी दल एक ठाउँ आएर निकास निस्कन सक्ने वातावरण बन्ने अवस्थामा नेपाली काङ्ग्रेसले गठबन्धन कुरेर नबस्ने पनि महामन्त्री शर्माले स्पष्ट पार्नुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसीसी बारे सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो दिउँसो पनि पहिलो चरणको छलफल भएको थियो। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका अन्य शीर्ष नेताहरू समेत सहभागी छलफलमा संसदको अवरोध हटाउने र एमसीसीलाई गहन छलफल गरेर सहमतिका साथ पारित गराउने बारे कुराकानी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। छलफलमा सहभागी भएर बाहिरिने क्रममा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री कार्कीले प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता निष्कर्षमा पुग्ने वातावरण तयार भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, संसद सुरु गर्नका निमित्त प्रधानमन्त्रीज्यूले लचकताका साथ अधिकतम सहमति बनाउन सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुरु हुने विश्वास छ। एमसीसी सदनमा गहन रूपले छलफल भएर निष्कर्षमा पुग्छ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सहमतिमा संसद सुरु भई एमसीसीका बारेमा छलफल हुने मन्त्री कार्कीको भनाइ छ। उहाँले समय सीमाभित्र एमसीसी पारित हुने विश्वास पनि व्यक्त गर्नुभयो। देशको हितका लागि आवश्यक एमसीसी सार्वभौम संसदले नै टुङ्ग्याउने उहाँले प्रस्ट्याउनुभयो। निर्वाचन आयोगले एक डेढ सातामै निर्वाचन आचार संहिता लागू हुने सङ्केत गरेको छ। आयोगले बिहिबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिताले अन्तिम रूप पाएको र कानुन मन्त्रालयमा छलफलमा रहेको बताउनुभयो। कानुन व्यवस्था अनुसार आयोगले तोकेको मितिदेखि आचार संहिता लागू हुन्छ, पौडेलले पत्रकार सम्मेलनमा भन्नुभएको छ। आयोगको माग अनुसार आगामी 20 गतेभित्र निर्वाचनमा खटिने कर्मचारीहरूको सूची आइपुग्छ होला। कर्मचारीको सरुवा हुने भएकाले पनि आचार संहिता लागू हुने देखियो। आचार संहिता लागू भएपछि सरकारले नियुक्ति, मनोनयन, कर्मचारीको सरुवा लगायतका काम गर्न आयोगको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। आगामी 30 वैशाखमा हुने स्थानीय निर्वाचनमा 1,10,713 जना जनशक्ति खटिने मोटामोटी तय भएको र हरेकको 20 लाख रुपियाँका दरले बिमा गरिने भएकाले बुधबार बिमाको बोलपत्र प्रस्ताव आह्वान गरिएको उहाँले जानकारी दिनुभयो। आयोगले कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि मास्क, सेनिटाइजर र प्राथमिक उपचारका सामानका लागि बोलपत्र आह्वान गरिसकेको छ। आयोगले अर्थ मन्त्रालयसँग 8 अर्ब 19 करोड रुपियाँ बजेट माग गरिसकेको छ। स्थानीय तहको निर्वाचन प्रक्रियाका लागि पछिल्लो पल्ट 19वटा दल दर्ता भएका छन्। हालसम्म आयोगमा निर्वाचन प्रयोजनका लागि 29 दल दर्ता भएको प्रवक्ता पौडेलको भनाइरहेको छ। युरोपेली मुलुक युक्रेनमा रुसले बिहिबार बिहानदेखि सैन्य कारवाही सुरु गरेको छ। रुस युक्रेनको तनाव लम्बिए त्यसको असर नेपालको भन्सारसम्म नै आइपुग्ने जोखिम छ, किनभने नेपाल र युक्रेन बीचको सिधा व्यापारिक सम्बन्ध छ। गत आर्थिक वर्षमा युक्रेन नेपाललाई सबभन्दा धेरै वस्तु बिक्री गर्ने मुलुकमा छैटौँ स्थानमा थियो भने चालु आर्थिक वर्षको पहिलो साता महिनामा युक्रेन आठौँ स्थानमा छ। युक्रेनबाट विभिन्न औद्योगिक कच्चा पदार्थ आयात गरिरहेका औद्योगिक व्यवसायीहरू युक्रेन सङ्कटको सामान्य असर नेपाली अर्थतन्त्रमा देखिसकेको बताउँछन्। यसले नेपालमा युक्रेनबाट आयात हुने औद्योगिक कच्चा पदार्थको मूल्य बढ्ने उनीहरूको भनाइ छ। युक्रेन सङ्कटको तत्काल सुन, पेट्रोलियम पदार्थ र खाने तेलमा पर्ने व्यवसायीहरूको भनाइरहेको छ। रुसले आक्रमण सुरु गरेपछि युक्रेनी नागरिक राजधानी किभ छाडेर सुरक्षित स्थानतर्फ लागिरहेका समाचार आइरहेका छन्। युक्रेनमाथि रुसी कदमको कडा जवाफ दिने अमेरिकी प्रतिक्रियापछि दुई युरोपेली मुलुकको तनाव अझै बढ्ने डर छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्षले नेपाली भूमिमा कुनै पनि शक्तिलाई चीन विरुद्ध पृथकतावादी गतिविधि गर्न नदिने बताएका छन्। बुधबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय सम्पर्क विभागका उपप्रमुख चेङ झाउसँग भएको भिडियो कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले नेपाली भूमिमा कुनै पनि शक्तिलाई चीन विरुद्ध पृथकतावादी गतिविधि गर्न नदिने बताएका हुन्। उनले नेपालले दृढतापूर्वक एक चीन नीति अख्तियार गर्दै आएको पनि बताएका थिए। नेपाल चीन मित्रता प्रवर्धनका लागि सीपीसीसँग मिलेर सहकार्य एवं संवाद गर्न समेत नेपाल आतुर रहेको उनको भनाइ थियो। यता भिडियो कुराकानीमा झाओले दुवै मुलुक र दलबीचको सम्बन्धको प्रशंसा गरेका थिए। चीनले द्विपक्षीय सम्बन्धको स्वास्थ्य एवं स्थिर विकासलाई अघि बढाउँदै नेपाली जनतालाई स्वतन्त्र भएर आफ्नो विकासको मार्ग रोज्न सधैँ सघाउने पनि उनको भनाइरहेको थियो। साथै सीपीसीले एकीकृत समाजवादीसँग सहकार्य चाहेको भन्दै बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यढाँचा अनुसार विभिन्न क्षेत्रमा सँगै काम गर्न चाहेको पनि झाओले बताएका छन्। नेपाल एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजमा अनाधिकृत व्यक्ति चढेको घटनामा लापरवाही भएको निष्कर्ष निकाल्दै आफ्ना सुरक्षा कमान्डर ध्रुवराज थापालाई निलम्बन गरेको छ। नेवानी व्यवस्थापनले फागुन 9 गतेका दिन दोहा उड्न लागेको जहाजमा अनधिकृत व्यक्ति चढेको विषयमा सुरक्षा व्यवस्थापनमा अत्यन्तै लापरवाही भएको निष्कर्ष समेत निकालेको छ। विमानस्थलको फलामे तारबार फेन्सिङ कम्पाउन्ड नागेर दोहा उड्ने तयारीमा रहेको वाइडबडी जहाजमा रौतहटका अशरफ आलम चढेका थिए। पार्किङमै रहेको जहाजमा असन्दर्भिक व्यक्ति चढ्नु निकै संवेदनशील मानिँदै आएको छ। कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत हालसम्म 10 लाखभन्दा बढीले खोप अतिरिक्त मात्रा लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आजसम्म 10,20,541 जनाले कोरोना विरुद्धको खोपको अतिरिक्त मात्रा लगाएका छन्। मन्त्रालयका अनुसार हालसम्म 1,84,38,151 पहिलो मात्रा खोप लगाएका छन्। यस्तै 1,72,35,938ले पूर्ण मात्रा खोप लगाएका छन्। हालसम्म 4,78,82,800 मात्रा खोप प्राप्त भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 7,743 नमुना परीक्षण गर्दा 318 जनामा सङ्क्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 9,54,903 जनामा सङ्क्रमण पुष्टि भएको छ। आज 562 जना कोरोना मुक्त भएका छन्। सक्रिय सङ्क्रमितको सङ्ख्या 9,678 छ। सक्रिय सङ्क्रमित मध्ये 9,406 होम आइसोलेसनमा रहेका छन् भने 272 संस्थागत आइसोलेसन, 93 आइसियु र 17 जना भेन्टिलेटरमा उपचाररत छन्। हिजो कोरोना सङ्क्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 11,931 जनाले ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर र कास्कीमा 500 भन्दा बढी सक्रिय सङ्क्रमित छन्। यस्तै मोरङ, झापा, सुनसरी, धनुषा, भक्तपुर, चितवन, काभ्रे पलाञ्चोक, बाँके, रूपन्देही र कैलालीमा 200 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन्। काठमाडौँको चाबहाल स्थित मालपोत कार्यालयका खरिदारसहित 3 जना घुस लिँदा लिँदै गरेको अवस्थामा रङ्गे हात पक्राउ परेका छन्। बिहिबार साँझ सेवाग्राहीलाई काठमाडौँ 7 रहेको मुस्ताङ हाम्रो थकाली भान्साघरमा बोलाएर घुस लिइरहेको अवस्थामा खरिदार लक्ष्मण बस्नेतसहित 3 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको हो। उनीसँगै बिचौलियाको काम गर्दै आएका विनोद श्रेष्ठ र होटल व्यवसायी मिना मगर पनि पक्राउ परेको अख्तियार स्रोतले जनाएको छ। अख्तियार स्रोतका अनुसार थकाली भान्साघरका सञ्चालकको समेत मिलोमतो देखिएको र खरिदार बस्नेतको साथबाट 1 लाख रुपियाँ र होटलको काउन्टरबाट 35,000 रुपियाँ नगद बरामद भएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा लाग्ने एक हप्ते मेलाका लागि प्रतिस्पर्धाबाट कम्पनी छनौट गरेको छ। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको मेला यस वर्ष भने सञ्चालन गरिने कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। कोरोना सङ्क्रमण फैलिने डरले विक्रम सम्वत 2076 र 2077मा मेला स्थगित गरिएको थियो। यस वर्ष भने कोरोनाबाट बच्न जारी स्वास्थ्य मापदण्ड पूरा गरेर सावधानी साथ मेला सञ्चालन गरिने उनले बताए। महाशिवरात्रिको भोलिपल्ट अर्थात् फागुन 18 गतेदेखि एक हप्ता पशुपति क्षेत्रस्थित वनकालीमा मेला सञ्चालन गरिनेछ। मेलाका लागि सबभन्दा बढी रकम कबुल गर्ने नेपाल मेला महोत्सव सञ्चालन सङ्घलाई रु 15,15,000मा मेला सञ्चालनको जिम्मेवारी दिएको कोषले जनाएको छ। मेलामा बालबालिका एवं वयस्कका लागि पिङ लगायतका खेलहरूका साथै विभिन्न सामग्रीको किनमेल पनि गर्न सकिने गरी कक्ष सञ्चालन गरिने जनाइएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको घरमा कालो झण्डासहित ब्यानर झुन्डाएको छ। नेकपा विप्लवले राष्ट्रघाती एमसीसी खारेज गर्न माग गर्दै बिहिबार महाकाली नगरपालिका 5 नमस्कार स्थित मन्त्री बडुको घरमा कालो झण्डा र ब्यानर झुन्डाएको हो। नेकपा विप्लवका दार्चुला जिल्ला इन्चार्ज भरत मल्लले मन्त्री बडुले राष्ट्रघाती एमसीसी पारित गराउन सहयोग गरेका कारण विरोध स्वरूप उनको घरमा कालो झण्डा र ब्यानर लगाइएको बताए। मन्त्रीलाई दलालको संज्ञा दिएको उक्त ब्यानरमा राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, देश बेच्न पाइँदैन, दलाल सरकार चाहिँदैन लगायतका नारा पनि लेखिएको छ। जिल्ला सदरमुकाम खलङ्गादेखि करिब 2 किलोमिटरको दूरीमा रहेको मन्त्री बडुको उक्त घरमा कोही पनि बस्दैनन्, तर गृह जिल्ला आएका बेला भने उनी तैनाथीका साथ उक्त घरमा बस्ने गरेका छन्। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपाले बिहिबार दिउँसो खलङ्गामा नारा जुलुसहित प्रदर्शन समेत गरेको छ। चितवनमा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 6 की 60 वर्षीय चिजा नेपाली सार्कीको मृत्यु भएको हो। मध्यवर्ती क्षेत्रमा पर्ने डुमुरिया पोस्ट नजिक घाँस लिन गएका बेला बाघले आक्रमण गरेको हो। बाघले आक्रमण गरेपछि मृतको शव नजिकै बसेकोले निकुञ्जबाट हात्तीसहितको उद्धार टोलीले शव निकालेको इलाका प्रहरी कार्यालय गीतानगरका प्रहरी नायब निरीक्षक ऋषि तिमिल्सेनाले जानकारी दिए। घटनाको मुचुल्का गरी शवलाई भरतपुर अस्पताल पठाइएको तिमिल्सेनाले जानकारी दिए। बिहिबार बिहानदेखि लगातार विस्फोटका आवाजहरू सुनेपछि युक्रेनको राजधानी किभमा रहेका नेपाली त्रसित बनेका छन्। रुसले युक्रेनमाथि हमला सुरु गरेपछि त्यहाँ रहेका नेपाली त्रसित बनेका हुन्। झन्डै 8 महिना पहिला अध्ययनका लागि युक्रेनको राजधानी किभ पुगेका राज श्रेष्ठले भने, हिजोसम्म समाचारहरू फेक न्युज जस्तै लाग्थ्यो, तर अहिले त लगातार विस्फोटका आवाजहरू सुनिरहेका छौँ, हामी आत्तिएका छौँ। आफूसँगै अपार्टमेन्टमा अन्य 5 जना नेपाली पनि रहेको भन्दै श्रेष्ठले घर परिवारले पनि चिन्ता व्यक्त गरेको बताए। किभ छाडेर सबैजना बाहिर जाँदैछन्, हामीले के गर्ने, कता जाने केही थाहा छैन, केही बुझेका पनि छैनौँ उनले भने। नेपालको दोलखा घर भएका निशान देवकोटाले आफूहरू राजधानीबाट सुरक्षित ठाउँमा जाने योजना बनाइरहेको बताए। हामी 8 जनाको ग्रुप एउटै अपार्टमेन्टमा छौँ, अत्यावश्यक खाना जोहो गर्नुपर्ने जरुरी छ उनले कुराकानीमा भने। किनमेलका लागि सीमित पसलहरू मात्रै खुलेका छन्, त्यहाँ पनि त भिड छ, खानाहरूको सर्टेज पनि देखिएको छ। अध्ययनका लागि युक्रेनमै रहेका काभ्रे घर भएका सुशील रिमालले पनि पछिल्लो अवस्थाबारे चिन्ता प्रकट गरेका छन्। बिहानदेखि सडकहरू जाम छन्, मान्छेहरू राजधानी छाडेर बाहिर जान हतार देखिएका छन्। हामीले पनि केही उपाय नभएर नेपाल फर्कनबारे सोच्नुपर्छ रिमालले भने। रामेछापको गोकुल गङ्गा गाउँपालिका 4 बेतालाकी ज्योति कार्कीले अवस्था झनै बिग्रिँदै गएकोमा चिन्ता व्यक्त गरिन्। हामी राजधानी छाडेर सुरक्षित ठाउँ जाने प्रयास गरिरहेका छौँ, तर अत्याधिक भिडभाडका कारणले टिकट पाइरहेका छैनौँ। किभको बस पार्कमा समेत प्रतीक्षा गरिरहेका छौँ उनले भनिन्। 3 वर्ष पहिले युक्रेन पुगेका गोर्खाका भक्तबहादुर असरकोटीको अवस्था भयावह बन्दै गएको भन्दै नेपाल सरकारलाई उद्धारको राम्रो संयन्त्र बनाइराख्न सुझाव दिएका छन्। अवस्था भयावह बन्दै गएको छ, भोलि के हुन्छ थाहा छैन उनले भने। सयौं नेपालीहरूको भविष्य जोडिएको छ, आपतकालीन उद्धार गर्नुपर्ने अवस्था पनि आउन सक्ला, त्यतातिर ध्यान दिन अनुरोध गर्दछु। नेपाल भारतको संयुक्त लगानीमा निर्माण गरिने जलविद्युत आयोजनाको सम्बन्धमा अध्ययन गर्न संयुक्त कार्यदल बनाउने सहमति भएको छ। कार्यदलमा दुवै देशका बढीमा 3-3 जना सदस्य रहनेछन्। भारतका तर्फबाट नेपालको कुनै एक ठूलो आयोजना संयुक्त रूपमा निर्माण गर्ने प्रस्ताव गरिएको छ। त्यसका लागि सरकारी स्तरीय संयुक्त लगानीका कम्पनी स्थापना हुनेछन्। त्यही कम्पनीले पहिलो चरणमा एउटा ठूलो क्षमताको जलविद्युत आयोजना निर्माण गर्नेछ। दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिले हिजो बिहिबार सम्पन्न नवौं बैठकमा संयुक्त रूपमा जलविद्युत आयोजना निर्माणका लागि कार्यदलमा सहमति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। भारतको सरकारी स्वामित्वको सतजल विद्युत निगमले सङ्खुवासभामा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। त्यो आयोजनाको अहिलेसम्म भौतिक प्रगति 50% को हाराहारीमा पुगेको छ। भारतीय कम्पनी ग्रान्धी मल्लिकार्जुन राव जीएमआरले जिम्मा लिएको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको भने अहिलेसम्म कुनै प्रगति भएको छैन। संयुक्त निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव देवेन्द्र कार्की, भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमारले सह अध्यक्षता गर्नुभएको थियो। बैठकमा दुई देशबीच वर्तमान प्रसारण लाइन, निर्माणाधीन र प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन, अरुण तेस्रो जलविद्युत तथा प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल भएको सहसचिव चटौतले जानकारी दिनुभयो। अहिले सञ्चालनमा रहेको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी क्षमताको प्रसारण लाइनबाट आयात निर्यात भइरहेको बिजुलीको क्षमता वृद्धि गर्ने विषयमा सहमति भएको छ। अहिले यो प्रसारण लाइनबाट 350 मेगावाट बराबरको बिजुली आयात भएको छ। यो क्षमता वृद्धि गरी 600 मेगावाट पुर्याइने भएको छ। यस्तै हेटौँडा ढल्केबर इनरुवा 400 केबी क्षमताको प्रसारण लाइन सन् 2023मा सम्पन्न भएपछि त्यो प्रसारण लाइनबाट आयात निर्यात हुने विद्युतको क्षमतालाई थप गरिनेछ। अस्ति बुधबार 15.5 अङ्कले घटेको शेयर बजार हिजो बिहिबार झन्डै 59 अङ्कले घटेको छ। नेप्से हिजो 58.99 अङ्कले घटेर 2661.44 बिन्दुमा झरेको छ। हिजो सबै समूहको सेयर घट्दा बजार रातमे देखिएको छ। बिमा उत्पादन, माइक्रो फाइनेन्स र विकास बैङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सुधार आएको छ। हिजो 229 कम्पनीका 84,90,000 किता सेयर 4 अर्ब 29 करोड 38 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेसनल हाइड्रो पावर कम्पनीको 26 करोड 97 लाख रुपियाँको सेयर किनबेच भएको छ। यस्तै हिजो युनिभर्सल पावर कम्पनीको सेयर झन्डै 6%ले र न्यादी हाइड्रोको सेयर 5.5%ले घटेको छ। समग्र बजार घट्दा पनि हिमालयन जनरल इन्सुरेन्स कम्पनीको सेयर भने झन्डै 10%ले बढेको छ।
र नेपालले तेस्रो स्थानमा रहेर ICC T20 global qualifier सकाएको छ। अस्ट्रेलियामा हुने T20 विश्वकपमा छनौट हुने लक्ष्यसहित ओमान पुगेको नेपालको सपना सेमी फाइनलमा युएईसँग हार बेहोरेपछि सकिएको थियो। सेमी फाइनलमा पराजित भएको दुई टोलीबीच बिहिबार भएको खेलमा घरेलु टोली ओमानलाई 9 विकेटले हराएर नेपाल तेस्रो भएको हो। ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरेपछि ओमानले दिएको 88 रनको लक्ष्य नेपालले 17.2 ओभर खेल्दै 1 विकेट गुमाएर पुरा गरेको हो। भुर्तेलले 53 बल खेल्दै 3 चौका र 2 छक्काका मद्दतमा अभिजित 55 रन बनाए। यस्तै आरिफ शेखले अभिजित 21 रन जोडे। पहिलो विकेटका लागि भुर्तेल र आरिफ शेखले 7.3 ओभरमा 50 रनको साझेदारी गरेका थिए। आसिफ शेख 13 रन बनाएर आउट भए। यस प्रतियोगितामा विकेट किपिङको समेत जिम्मेवारी पाएका आरिफको ब्याटबाट सोचे अनुसारको रन भने निस्कन सकेको थिएन। त्यसपछि भुर्तेल र आरिफ शेखले मिलेर नेपाललाई जितसम्म पुर्याए। यी दुईले दोस्रो विकेटका लागि अभिजित 40 रनको साझेदारी गरे। ओमान विरुद्ध अर्धशतक प्रहार गरेका कुशल भुर्तेल नेपालबाट T20 अन्तर्राष्ट्रियमा सर्वाधिक 5 अर्धशतक प्रहार गर्ने खेलाडी समेत बनेका छन्। उनले एक शतक समेत प्रहार गरेका छन्। भुर्तेलले 11 खेलमा कुल 498 रन बनाएका छन्। यस्तै पूर्व कप्तान पारस खड्काले T20मा एक शतक र 4 अर्धशतक प्रहार गरेका छन्। यसअघि मस्कटस्थित अल अमेरात रङ्गशालामा टस जितेर पहिलो ब्याटिङ गरेको ओमान 87 रनमै रोकिएको थियो। नेपाली बलरहरू हाबी भएपछि ओमानका कुनै पनि ब्याटलरले लामो इनिङ खेल्न सकेनन्। कप्तान जिसिन मसबुद 21, आयन खान 16, नासिब खुसी 15 र कलिमुल्लाह 14 रनले मात्रै दोहोरो अङ्कको रन छुन सके। दोस्रो ओभरमै ओपनर जज्जिङ सिंह रनआउट भएपछि नेपालले पहिलो सफलता पाएको थियो। अर्को ओभरमा कमल सिंह ऐरीले सोएब खानलाई कप्तान सन्दीप लामिछानेबाट क्याच आउट गरे। पाँचौँ ओभरमा ओमानका अर्का ओपनर कसेप प्रजापतिलाई 5 रनको व्यक्तिगत स्कोरमा आउट गरेपछि पावर प्लेमा 19-3 को कमजोर स्थिति थियो। त्यसैत नेपाली स्पिनरहरू कप्तान सन्दीप लामिछाने, आरिफ शेख र सागर ढकालले विकेट लिइरहे। लामिछानेले सर्वाधिक 3 विकेट लिए। उनले 4 ओभरमा 13 रन खर्चिए। आरिफ शेख, अविनाश बोहरा, सागर ढकाल, कमलसिंह ऐरीले एक एक विकेट लिए। यो प्रतियोगितामा पहिलो खेल खेलेका सागरले 3 ओभरमा 19 रन खर्चिए। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।